उनका आँखाबाट अविरल आँसुका धारा खस्न थाले। उनले माटोको त्यो नयाँ चुलोतिर हेरिन्, जुन चुलोले उनको सुन्दर घर फुटाएको थियो। उनलाई त्यो चुलो देख्दा पनि रिस उठ्न थाल्यो। जेठानीले आफ्नो हातमा रहेको माटोको तातो हाँडी त्यही भुइँमा बजारिदिइन्। छरपष्ट भएर फुट्यो, ठ्याक्कै त्यसरी नै जसरी उनको घमण्ड र अहङ्कार आज फुटेको थियो। जेठानीले आफ्ना आँसु पुस्दै ढोकातिर पाइला बढाइन्। उनी अब कसैसँग डराएकी थिएनन्, न त उनलाई आफ्नो घमण्डको चिन्ता नै थियो। उनलाई मात्र आफ्नी आमा जस्ती सासूको अँगालो चाहिएको थियो। उनी बिस्तारै सासु आमाको कोठातिर सोझिन्। पश्चातापको यो आँसुले उनको मनको सबै मैलो पखाल्दै लगेको थियो। तर के अब धेरै ढिला भइसकेको थियो? के सासु आमाले उनलाई माफ गर्नुहोला? यही प्रश्न बोकेर जेठानी सासूको कोठाको ढोकामा पुगेर अडिइन्। जेठानी बिस्तारै सासु आमाको कोठाको ढोकामा पुगेर उभिइन्। कोठाभित्रको दृश्य देखेर उनको छाती भक्कानिएर आयो। सासु आमा ओछ्यानमा सुतेर बिस्तारै सास फेर्दै हुनुहुन्थ्यो भने देउरानी सासूको गोडा सुमसुम्याउँदै सुक्क सुक्क रोइरहेकी थिइन्। जेठानीले आफ्नो आँसु रोक्न सकिनन्। उनी भक्कानो छाडेर रोइन्। आमा! त्यो आवाज सुन्ने बित्तिकै देउरानीले टाउको उठाएर हेरिन्। सासु आमाले पनि धमिलो भइसकेको आफ्नो आँखा बिस्तारै खोल्नुभयो। घर अलग्गिएपछि पहिलो पटक ठुली बुहारी आफ्नो कोठाको ढोकामा उभिएको देखेर सासु आमाको आँखामा साना साना उज्यालाका किरणहरू टल्के। सासु आमाले काँप्दै हात अगाडि बढाउँदै झिँडो स्वरमा भन्नुभयो, ठुली बुहारी, तँ आइस। जेठानी दौडिएर सासु आमाको ओछ्यान नजिकै पुगिन् र सासूको काखमा टाउको राखेर डाँको छोडेर रुन थालिन्। उनले सासूको हात समात्दै भनिन्, आमा, मलाई माफ गरिदिनुहोस्। म अन्धो भएँ, म लोभी भएँ। बाहिरका मान्छेको कुरामा लागेर मनमा डाहा पालेर मैले हजुरको मुटु दुखाएँ। यो घर फुटाउने पापिनी नै मै हो आमा। जेठानीको यो रोदन र पश्चाताप देखेर देउरानीको आँखाबाट पनि आँसुका धारा खसे। सासु आमाले काँप्दै गरेको हात ठुली बुहारीको टाउकोमा राख्नुभयो र मायापूर्वक।